सम्पूर्णमा नमस्कार। हामी चाहिँ अहिले सुन्दर हरैचा जुन अस्ति हरिप्रसाद फुयालले, वकिल हरिप्रसाद फुयालले त्यहाँ लुना मगर बहिनीको घर जुन छत्र बहादुर मगर अङ्कल जो बित्नु भएको छ, उहाँको चाहिँ घर आफैले किर्ते गरेर आफ्नै नाममा पारेर, आफ्नै श्रीमतीको नाममा पारेर जुन घरबेटीलाई चाहिँ घरको दिदीलाई आन्टीलाई चाहिँ निकालिएको थियो। निकालेर चाहिँ त्यो हरिप्रसाद फुयालले चाहिँ सामान यो सटरमा राखेको रहेछ, सामान यो सटरमा राखेको रहेछ। उहाँहरूलाई चाहिँ अहिले त्यही घरमा राख्नको लागि हामीले कोसिस गरिरहेका छौँ। त्यो भएकोले गर्दा आज हामी यो सटर खोलेर उहाँको सामान कुन कुन सही छ, कुन कुन गलत छ, अब कतिवटा त अब सामानहरू टुटफुट भएका छन् अरे, त्यो सबै रुजु गराएर हामी एउटा उहाँहरूको यो सामान यहाँ लिँदैछौँ। यहाँहरू देख्न सक्नुहुन्छ सामान यसरी थुपारिएको छ। त्यो घरबाट चाहिँ निकाल्दाखेरि यसरी सामानहरू सबै प्रायः जसो सामान चाहिँ फुटाएको रहेछ। यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू, सबै सामान एक एक गरेर हामी निकाल्ने कोसिस गरिरहेका छौँ। एकजना उहाँलाई बस्न दिनु न एउटा टेबलमा, सानो टेबल बस्न दिनु त। आउनु त लु सबैजना टोलको सदस्य, अनि को को हुनुहुन्छ छिमेकीहरू पनि एक दुईजना आउनु पऱ्यो नि त। लु आउनु। सर उहाँ अङ्कललाई बोलाउनु। उहाँ तपाईँ हो घरको चाहिँ? ए ल, घरबेटी चाहिँ उहाँ।
पम्फा देवी
उहाँले अस्ति साइन गरिदिनु भयो नि सामान निकाल्नु।
अनि कसलाई भन्नु उहाँलाई भन्नु?
एउटाको त रोबरमा
को हुनुहुन्छ चाहिँ उहाँ चाहिँ?
पम्फा देवी भनेको चाहिँ ए भइगयो नि त, पम्फा देवीको श्रीमान उहाँ हो।
ए ल ठिक छ ल।
यो टोल विकास समितिको सदस्य।
हुन्छ हुन्छ हुन्छ, लु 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 गरौँ न त।
राख्नु भन्दैछ टोल अध्यक्ष।
यहाँ चाहिँ कस्तो भने नि हाम्रो तपाईँहरूलाई याद एउटा कुरा याद दिलाउनु पर्यो। यहाँ चाहिँ कोही पनि के यहाँको एउटा हुन्छ नि लेखापढी गर्ने वडाबाट पनि कोही आउनु भएन, मान्नु भएन। नगरबाट चाहिँ नगर प्रमुख सरले चाहिँ तपाईँहरूले एउटा भिडियो बनाउनुहोस् अनि त्यसको लागि अनि भन्नुभएकोले गर्दा हामी यहाँ त्यही गर्दैछौँ। यहाँ हेर्नुहोस्, अब मान्छेलाई समस्या परेपछि कोही पनि आउँदैनन् कि, समस्या यो छ। लु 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 एउटा एउटा सामान निकाल्नु नि त, अब एक एकवटा सामान निकाल्नु थाल्नु त, के के छ सही गलत। आन्टी खोइ, आन्टीलाई यहाँ आउनु, तपाईँ यहाँ बस्नु। होइन, उहाँ आन्टीलाई थाहा हुनु पऱ्यो नि त सामान के छ कसो छ भनेर त। ल लु लु सामानहरू हेर्नुहोस् त। लु टिपौँ न टिपौँ लु।
त्यसो गरौँ, पहिले मलाई लेख्नु दिनुहोस्।
ए अँ लु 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 लेख्नु दिनु। ल हुन्छ हुन्छ लेख्नुहोस् त। लु लु लेखौँ। उहाँ छिमेकीहरू आउँदै हुनुहुन्छ। कापी के छ? कापीहरू दिनुहोस् न अनि यहाँबाट। लु यसरी फ्याँकेको छ सामानहरू हेर्नुहोस्, स्टोरेज गरेर चाहिँ यहाँ राखिदिएको रहेछ। जुन हरिप्रसाद फुयालले सबै सामानहरू चाहिँ यो घरमा यसरी फ्यालेको अवस्था छ। धेरै चिजहरू टुटे फुटेका छन्, ऊ सिसाहरू सबै फुटेको छ। अब तपाईँहरूले हेरिरहनु भएको छ, लुगाहरू यस्तो छ अलपत्रै, अरू अरू सामानहरू अर्को साइडमा राखेको छ। अब यहाँहरूले देख्नुहुनेछ है सबै कुरा।
काटिदिनु।
त्यो सामानहरू एउटा एउटा गरेर निकाल्नु है। त्यो ग्यास पुरै बन्द गराइदिनुहोस्। त्यो कसले उ गरेको पानी नि बिचरा, अनि खाना खाँदै गरेको पानी अनि फ्यालिदियो, कहाँ उ गर्छ त मान्छे। यस्ता पापीहरूलाई त नि राम राम चोरहरू। हिजो मिटर ब्याजी हाम्रो मिटर ब्याजी समितिकोमा पुगेका रहेछन् हरिप्रसाद फुयाल भन्ने एउटा त्यो वकिल चाहिँ, हजुर मलाई चाहिँ अब ऊ भयो भन्दै पुगेको थियो अरे। त्यसको ऊहरू हेर्दाखेरि नि हामीले देखिसकेका छौँ के छ कसो छ भनेर। त आफैले लेखेको कागज आफैले 12 चोटि 13 चोटि चाहिँ टेर्दै मेट्दै राखेको कागजपत्रहरूलाई कसरी अदालतबाट चाहिँ फैसला गर्यो। अब यो पनि यसको पनि हिसाब किताब बिस्तारै भइ नै हाल्छ। अस्ति त्यो जुन बेलामा यो सामान निकाल्दै गर्दा आउनुहुने मान्छेहरू हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूलाई बोलाउँ है। यो सामान निकाल्दाखेरि जो जो रोबरमा आरके थापालाई फोन गर्नुहोस्, भन्नु सर, आरके थापालाई फोन गर्नुहोस्। सर भइसक्यो? होइन, बोलाउनु पऱ्यो नि त, त्यसले गरेको हो नि त यो रबर त। यसरी मान्छेलाई चाहिँ निकाल्ने बेलामा त तत्पर भयो अरे, घरमा त्यत्रो रातितिर निकाल्ने बेलामा चाहिँ त्यो बाठो भएर जाने, अहिले चाहिँ किन नआएको, त्यसलाई बोलाउनुहोस्।
अर्को थापाकै रबरमा
लु एक एक सामान टिपाउँ है।
उतापट्टि चाहिँ उचाल्नु नि दुई हातले।
यहाँ चाहिँ हामी हाम्रो टिम र समाजका सदस्यहरूसहित र यो टोल विकास समितिको सदस्यसहित हामी यो सामानहरू एक एक कतिवटा टुटे फुटेका छन् त्यो सहित गन्दै हामी यहाँ आइरहेका गनेर चाहिँ बाहिर निकाल्दैछौँ। जुन चाहिँ उहाँहरू अहिलेसम्म बाहिर अर्काको घरमा हुनुहुन्छ, यो सामान चाहिँ उहाँहरूकै घरमा अहिले अब राखेर पुनर्स्थापना गरेर चाहिँ उहाँहरूलाई राखिदिनको लागि हामीले यो पहल गरिरहेका छौँ। साथीहरू, हामीबाट कुनै पनि गल्तीहरू अथवा केही भएको छ भने तपाईँहरूले पनि सुझाव दिनुहोला। तर एउटा परिवारको मान्छेलाई यसरी चाहिँ घरबिन बनाएर बाहिर निकालेर उ गर्नुभन्दा चाहिँ बेटर चाहिँ के हो भने उहाँको जस्तो छ जे छ त्यहीँ राख्नु पर्यो भनेर चाहिँ हामीले एउटा सल्लाह गरेर अहिले उहाँको घर बस्नको लागि अलिकति लायकको बनाएर दुईवटा कोठा रिपेयर गरेर हामीले राखिरहेछौँ।
अनि तिनीहरूको सचिवहरू कोही छैन अरे?
तपाईँ चाहिँ को हो त नि टोल विकासको? अनि कसको चाहिँ श्रीमती श्रीमान भन्दै हुनुहुन्थ्यो त अघिसम्म?
श्रीमान उहै हुनुहुन्छ,
पम्फा देवी भनेको को?
उहाँको श्रीमती टोल विकासको सदस्य।
ए अनि भइगयो त। अनि पम्फा देवी नै चिन्दिनँ भन्नुहुन्छ अचम्म। अनि दिमाग खराब, के को डर हौ यस्तो? बिस्तारै बिस्तारै यस्तो एउटा गरिब परिवारलाई चाहिँ यो अवस्थामा लिएर त्यो हरिप्रसाद फुयालले जुन तरिकाले यो परिवारको खुन रगत पसिना चुसेको छ त्यसलाई तर जस्ताको तस्तै ओगाल्न नलाई त कहाँ छोडिन्छ र फेरि? सक्यो त फेरि है, दुवै पक्षको एकजना वकिलले लडिदिने, सबै ठाउँमा उसले नै न्याय गरिदिने, यस्तालाई त नि।
त्यसको आन्द्रा दुहुनु पर्ने।
हो, आन्द्रा अब दुने बेला आइसकेको छ त। हिजो मिटर ब्याजीमा पुगेको रे, म त हजुर यस्तो पऱ्यो, सङ्घर्ष समितिले यस्तो गर्यो भन्दै, त्यो यदि सही थियो भने यस्तो गर्थ्यो त। पूजाको सामानहरू साइडमा राखिदिउँ। आन्टी त्यो पूजाको सामान पक्रिनु त, आन्टीलाई पक्रिनु भन्नु, उता यता साइडमा राख्नु। यो सामानहरू यस्तो छ है, लु कुनै सामानै चलाउन लायकको छैन, सब फ्याँकेको छन् सबै। ल हेर्नुहोस्,
टिभी रेख्छ पुरै कामै नलाग्ने भयो।
टिभी ऱ्याक त पुरै अब त्यो डाङडुङ उयो तल मुनि फ्याँकिदिएको रहेछ, त्यस्तो कुचिरहेछ। फ्रिज फुटेको छ, यो फ्रिज अर्को यो फ्रिजको पनि ऊ भएको छ, अर्को पनि त्यो फुटाएको छ, तल मुनि पुरै फुटेको छ। त्यसलाई अहिले हेरिन्छ नयाँ फ्रिज। यहाँ सामानहरू हेरिराख्नुहुन्छ, यहाँ सबै उहाँहरूको खानेकुराको सामानहरू पनि यस्तो बनाइदिएको छ। यो यसको पनि एउटा सिसा दुईवटा यता फुटेको छ। यहाँनिर यो ऊहरू जुन किचनको सामग्रीहरू जे पाए त्यही गरेर फ्याँकेको छ। सोफा सेटहरूको अवस्था यस्तो छ भने अर्को रुममा माधव दाइ आउनु त, यो उचाल्नु, यो होइन एक एकवटा निकालेर त्यहाँ राख्नु पऱ्यो नि त, त्यहाँ छैन फुट्ने। लु उचाल्नु उचाल्नु। र त्यो घरको झ्याल ढोका जति पनि थियो, झ्याल ढोकादेखि लिएर त्यहाँको सबै सामान चाहिँ हरिप्रसाद फुयालले लगेको छ, सबै निकालेर सबै लगेको छ। लु यो पनि बिस्तारै एउटा एउटा यो निकालौँ, यो ऊहरू सबै एक एकवटा है मिलाएर है। लु
प्याज पनि उम्रेछ यसमा। श्रीमान उहाँ चाहिँ
टोल विकास समितिको सदस्यको श्रीमान अरे उहाँ चाहिँ।
यो सोफा चाहिँ छोरा मान्छे चाहिन्छ हौ, दुईजना आउने।
हामीलाई चाहिँ यति समस्या पार्न खोजिएको छ साथीहरू। यहाँनिर टोल विकास समितिको अध्यक्ष पनि आइदिनु भएको छैन, वडाको मान्छे पनि कोही पनि हुनुहुन्न र नगरबाट चाहिँ तपाईँहरूले भिडियो बनाउनुहोस्, नगर प्रमुखले चाहिँ तपाईँहरू भिडियो बनाएर मलाई एउटा फ्यालिदिनुहोस् भनेकोले हामीले त्यही अनुसारले यहाँ काम गरिरहेका छौँ। यहाँ चाहिँ पार्टीका झोलेहरू जुन चाहिँ पार्टीको डरले, पार्टीका नेताहरूको डरले चाहिँ एकदम जस्तो सुकै अमानवीय व्यवहार गरिराखे पनि रमिता हेर्ने चलन रहेछ यो देशको। त्यही भएर चाहिँ यहाँ अवस्था हेर्नुहोस् सबैले। अहिले हामीलाई चारतिरबाट सबैतिर कोही फोन गरेर यस्तो भनेर धम्काउने, कोही के भन्ने, यस्तो अवस्था छ। यहाँहरूले हेरिराख्नु होला। यो यसलाई उता राख्नुहोस् फेरि हुन्छ। त्यसमा के छ, चामल छ यो मुनिमा, यसमा हेर्नु त चामल छ जस्तो लाग्छ। त्यो काँटी निकालिदिनु है, त्यो काँटीहरू उ गरोस्।
पूजा गर्नेको काँटको त कुनै कामै नलाग्ने, पुरै
यहाँ हामी कागजमा टिकट गर्दैछौँ सामानहरूको पनि, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ उहाँलाई चाहिँ वडाबाट बोलाएर लिएर हामीले यहाँ उ गरिरहेका छौँ। यो धान कसको हो आन्टी? तपाईँहरूकै हो धानहरू?
त्यहाँ सोधेर।